जी, लुम्बिनी टाइम्समा यहाँलाई स्वागत छ।
धन्यवाद सर रमेशजी।
लामो समयसम्म लोक गीतको क्षेत्रमा सक्रिय रहनुभयो। पछिल्लो समयमा तपाईँको 12औँ गीत एल्बम घाटाको कारोबार बजारमा आएको छ। यो कस्तो खालको गीत एल्बम हो, यसबारे बताइदिनुहोस् न।
घाटाको कारोबार भनेको स्पेसल्ली यसको शीर्षकले पनि बोलेको हुन्छ, त्यसमा केही न केही घाटा छ, तर घाटा कहाँनिर छ भन्ने कुरा चाहिँ जसले एउटा वे नसमातेर अर्थात् एउटा कुनै पेसा व्यवसाय नसमातेर मात्रै मायाको कारोबार गरिरहेका छन्, रात दिन त्यही फोनमा झुन्डिन्छन्, त्यही माया प्रीतिका कुराहरू मात्रै गर्छन्, प्रेमी र प्रेमिका बिचमा तिनीहरू डुल्न घुम्न जान्छन् र त्यसै बिचमा खर्च कुराहरू हुन्छन्, खर्च आर्थिक कुराहरू खर्च गर्छन्। हो, त्यसमा मात्रै लागेका मान्छेहरूलाई अहिलेसम्म पनि घाटाको घाटैमा छ। तर स्पेसल रूपमा जसले एउटा पेसा व्यवसाय सम्हालेका छन्, जसले एउटा राम्रोसँग अध्ययन गरेका छन्, तिनीहरूलाई चाहिँ तिनीहरूको जिन्दगी दिन प्रतिदिन प्रगतितर्फ उन्मुख छ भन्ने सन्देश दिएको छ। र अन्त्यमा मैले भन्न खोजेको के छ भने त्यसरी माया प्रेम गरिसकेपछि, धेरै कुराहरू गुमाएर माया प्रेम गरिसकेपछि जसलाई प्रेम गरिन्छ उसलाई विवाह पनि गर्नुपर्दछ भन्ने सन्देश दिन खोजेको छ यो गीतले।
यो गीतमा तपाईँको आफ्नो भोगाइहरू पनि समावेश छ?
मेरो मात्रै नभएर यो समाजमा मैले दिन प्रतिदिन सङ्गत गर्ने साथी सङ्गति, त्यसमध्येमा रमेशजीको भोगाइसँग पनि यो सम्बन्धित छ।
यो पछिल्लो समयमा लोकगीतहरू अलि विकृत भए, विशेष गरी तिजको गीतहरू अत्यन्त छाडा भए। अब यो तिजको गीतमा मौलिक संस्कृति हरायो भन्ने खालको कुरा आएको छ। तपाईँको यो घाटाको कारोबार तिज गीत एल्बम हो, यसमा नेपाली मौलिक संस्कृति खास गरी तिजको जुन मर्म हो त्यसलाई बचाउने तपाईँबाट प्रयत्न भएको छ कि छैन?
हजुर, अवश्य पनि भएको छ। मलाई लाग्छ हिजोका दिनहरूमा एउटा समाजमा कथा हुन्थ्यो, बुहारीले सासूप्रति एउटा नेगेटिभ एटिट्युड थियो भने सासूको बुहारीप्रति थियो, त्यस्तै खालका गीतहरू तिजमा जन्मिन्थे। श्रीमानले श्रीमतीलाई हिंसा गर्ने अर्थात् नारी हिंसा प्रशस्त मात्रामा थियो, त्यस्तै खालका गीतहरू जन्मिन्थे। तर अहिले समाज धेरै विकसित भएको छ, समाजमा धेरै कुराहरू विकसित रूपमा आएका छन् र कथावस्तु पनि त्यस्तै गरेर हामीले लिनुपर्ने हुन्छ। कलाकारले लिने कथावस्तुहरू पहिलाको भन्दा अहिले पृथक पनि छ। त्यसले गर्दा तिज एउटा स्पेसल हाम्रो चाड हो, त्यो हाम्रो संस्कारसँग जोडिएको छ र यसै अर्थमा यसैसँग सम्बन्धित रहेर हामीले विभिन्न विषयवस्तुहरू, समाजमा भएका विकृति र विसङ्गतिहरूलाई सुधार गर्ने अपेक्षासहित नयाँ नयाँ विषयवस्तुहरू हामीले बजारमा पस्किरहेका हुन्छौँ र त्यसैको एउटा प्रतीक भनेको मेरो घाटाको कारोबार भन्ने एल्बम पनि हो।
हजुर, विशेष गरी नेपालको विकासको क्रमलाई हेर्दा र समाज रूपान्तरणको क्रमलाई हेर्दाखेरि नेपाली समाज अझै पनि सभ्यतातर्फ जान सकेको छैन, सभ्यताकै बाटोमा छ, व्यवस्थित हुने बाटोमा छ भनेर टिप्पणी गरिएको सुनिन्छ। तपाईँहरू जस्तो पढे लेखेको कलाकारले गीत सङ्गीतको माध्यमबाट मनोरञ्जन सँगसँगै सन्देशमूलक कुराहरू ल्याउन सक्यो भने नेपाली समाज रूपान्तरण हुन, परिवर्तन हुन सम्भव छ भन्ने खालका कुराहरू सुनिन्छ, तर कलाकारहरूबाट त्यो नभएको गुनासो आइरहेको छ।
अवश्य पनि रमेशजी, हाम्रो देश सङ्क्रमणकालीन अवस्थामा छ, राजनीतिक अस्थिरता छ, विभिन्न कुराहरू राजनीतिक अस्थिरतासँग पनि सम्बन्धित हुन्छन्। देश एउटा सिस्टममा अगाडि बढ्न सकिरहेको छैन। यसै अर्थमा हामीले गर्ने प्रयत्नहरू आफ्नो ठाउँबाट छँदैछ, तर पनि हामी अझै पनि सफल हुन सकिरहेका छैनौँ। हाम्रो प्रयास सफल हुनको लागि समग्र रूपमा रमेशजीको तर्फबाट तपाईँले गर्नुहुन्छ, मेरो तर्फबाट मैले गर्छु, राजनेताहरूको तर्फबाट राजनेताले गर्नुहुन्छ, सबै नेपालीले आफ्नो तहर तक्कबाट गऱ्यौँ भने अवश्य पनि हामीले एउटा शिष्ट समाजको निर्माण गर्न सक्छौँ। र मेरो गीत जहिले पनि, मैले आजसम्म 12वटा एल्बमहरू निकालेँ, 12वटा एल्बमहरूमा मेरो उच्छृङ्खलता कहीँ पनि छैन र भविष्यका दिनहरूमा पनि म आफू नाङ्गिएर र नाङ्गाहरूलाई नचाहेर कहिले पनि कलाकार बन्न चाहन्न।
यो अब घाटाको कारोबारको चर्चा भइरहेको छ हैन, अब मिडियामा पनि बन्न थालिसकेको छ।
हजुर हजुर,
घाटाको कारोबारमा तपाईँले गीत मार्फत दिन खोजेको सन्देश गीतैबाट सुनाइदिनुहोस् न त हामीलाई।
धन्यवाद सर रमेशजी। हे आफ्नै खुट्टा उभिएसी बेगरुला भन्दा, आफ्नै खुट्टा उभिएसी बेगरुला भन्दा, शङ्काको बिउ बन्दै गयो पिरतीको धन्दा, जिन्दगी अप्ठ्यारो बाटाको बाटैमा छ, घर जग्गाको कारोबार गर्नेले कार चढे, कुखुरा बाख्रा पाल्ने नि अगाडि बढे, आफ्नो पर्यो मायाको कारोबार मात्रै, अहिलेसम्म घाटाको घाटैमा छ।
हजुर, अनि यो गीतमा चाहिँ शब्द सङ्गीत अनि त्यसपछि गएर स्वरको कसको छ यसबारे बताइदिनुहोस्।
अवश्य, यसमा शब्द सङ्गीत मेरो आफ्नै छ र स्वरमा मेरो आफ्नो छ र राधिका हमाल दिदीले मलाई स्वरमा साथ दिनुभएको छ। उहाँको एकदमै सुमधुर आवाज यो एल्बममा सुट गरेको पनि छ।
अनि तपाईँले भर्खरै एउटा गीतको अन्तरा पनि सुनाउनु भयो, मलाई लाग्छ त्यो केटाको एउटा भाव थियो।
हजुर हजुर।
लेडिजले चाहिँ कसरी गाएको छ त?
लेडिजले पनि यसमा गाएको एउटा टुक्का म तपाईँलाई सुनाउँछु। हे सँगसाथीको बिहेदान भो बच्चा बच्ची भए, सँगसाथीको बिहेदान भो बच्चा बच्ची भए, मैले तिम्रो पछि लाउँदा यति वर्ष गए, जिन्दगी अप्ठ्यारो बाटाको बाटैमा छ, बुटिक पसल खोलेका सङ्गीले कार चढे, फेन्सी पसल खोल्ने नि अगाडि बढे, आफ्नो पर्यो मायाको कारोबार मात्रै, अहिलेसम्म घाटाको घाटैमा छ।
साँच्चै मायाको कारोबार घाटोमा हुँदो रहेछ।
अवश्य पनि एउटा कुनै खालको पेसा व्यवसाय नसमातिकन मात्रै मायाको कारोबार गर्छ भने त्यसको अन्त्यमा धेरै कुराहरू घाटा छ भन्न खोजेको छ यसले। र यति घाटा हुँदा हुँदै हामीले मायाको कारोबार गरिसकेपछि जसलाई प्रेम गरिन्छ उसलाई विवाह गर्नुपर्छ भन्ने सन्देश पनि छ।
हस् वैकुण्ठजी, यहाँलाई धन्यवाद।
धन्यवाद छ रमेशजी, तपाईँलाई, लुम्बिनी टाइम्स पत्रिकाको परिवार सम्पूर्णलाई।